हेलो साथीहरू, नमस्ते। के छ खबर? आरामै हुनुहुन्छ? आज मैले लिएर आएको छु अन्डा करी रेसिपी। हेर्नुहोस् त कति मिठो अनि खाउँ खाउँ लाग्ने, देख्दा पनि एकदमै मिठो र छिट्टो बनाउन सकिने अन्डा करीको रेसिपी लिएर आएको छु। हेरेर माया गरिदिनु होला अनि तपाईँले पनि बनाउनु होला। सबभन्दा पहिला तेल तताउने कराईमा अनि अन्डालाई फ्राई गर्ने। मैले 3वटा अन्डाहरू लिएको छु, तपाईँहरू धेरै थोरै जति पनि लिन सक्नुहुन्छ। अन्डालाई फ्राई गर्ने, त्यसपछि फ्राई गरेर एकछिन चलाउने, फ्राई गर्ने अनि यसमा थोरै बेसार राख्ने, त्यसपछि यसमा थोरै नुन पनि राख्ने, धेरै होइन थोरै राख्ने। त्यसपछि एकछिन भुटिसकेपछि यसलाई निकालेर प्लेटमा राख्ने अनि निकालेर प्लेटमा राखिसकेपछि फेरि त्यही तातेको कराईमा तेल राखेर एकछिन तताउने र तेजपत्ता फुराउने अनि त्यसमा प्याज काट्ने, काटेको प्याज राख्ने। प्याज भने मसिनरी काट्नुपर्छ। अनि यसमा बेसार राख्ने, बेसार राखेर यसलाई एकछिन चलाइसकेपछि यसमा टमाटर राख्ने, टमाटर राखेर एकछिन चलाएर यसलाई ढाकिदिने अनि यसलाई ढाकेर एकछिन पाकिसकेपछि यसमा थोरै पानी राखिदिने। थोरै पानी राखेर यसलाई चलाउने, एकछिन चलाउने र यसमा लसुन, धनियाँ, जिरा पिसेको राख्ने अनि नुन राख्ने अनि एकदम राम्ररी चलाउने। त्यसपछि अघि हामीले फ्राई गरेको अन्डालाई यसमा राख्ने अनि एकछिन चलाउने, एकछिन चलाइराख्ने अनि यसलाई एकछिन ढाकिदिएर फेरि पनि हामीले गोल्डी मसला राख्ने। गोल्डी मसला मैले आधीभन्दा अलिकति बढी राखेको छु, तपाईँहरू धेरै पनि राख्न सक्नुहुन्छ, थोरै पनि राख्न सक्नुहुन्छ। अनि यसमा थोरै पानी राखेर हाम्रो अन्डा करी रेसिपी रेडी भएको छ। हेर्नुहोस् त कति मिठो खाउँ खाउँ लाग्ने अनि छिट्टो पनि बन्छ है यो।